काउसतीमा चाहिँ मेराथन दौड प्रथम मेराथन बोर्डमा 5 किलोमिटर लेखे पनि यो 42 किलोमिटरको दौड रे। यहाँबाट डन्डा, डन्डाबाट तपाईँको बेलुवा, बेलुवा गिरवारी, गिरवारी हुँदै चोरमारा, चोरमाराबाट यता गोसडा गएर समापन गर्ने रेडी छन्। हाम्रो काउसती फिल्म हल चोकबाट छ, लगभग रेडी अवस्थामा छ।
5K को त हजुर त जानु के अरे
हेरौँ।
त्यहाँ आउँछु अनि इन्द्रबहादुरको सोचमा जानु पर्यो अनि
रिबन काट्ने कार्यक्रम, रिबन त काट्ने पर्यो नि।
आलोक चक्रवर्ती भनिसकेपछि आलोक कुनै परिवार रहेछ, कोही पनि छैन उसका दक्ष छोरा छोरी दाजुभाइ कोही पनि छैन। उद्घाटन उताबाट गराउनु पर्ने हो, माथि माटो
सम्बन्धित केही कसै कन्फ्युजन छ भने हात खडा गरेर अहिले यहाँ क्लियर हुने होइन। त्यसै पछि आएर मलाई यस्तो भयो भन्ने पाउनुहुने छैन। रुटको बारेमा कोही कन्फ्युजन छ भने अहिले अगाडि नै हामीलाई आवाज गरेर जानकारी गराउनु होला। र यो तपाईँहरूको यो 42 किलोमिटर दौडतर्फ हाम्रो बाइक र स्कटिङ गर्दैछ। सबभन्दा अगाडि ट्राफिक र स्कटिङ हुनेछ, त्योभन्दा पछाडि चाहिँ हाम्रो बाइक र स्कटिङ हुनेछ। बाइकको स्कटिङको लागि फर्स्ट अगाडि दौडने भाइलाई आइरिस गुरुङले चाहिँ फलो गर्नेछ, त्यसै सेकेन्ड दौडनेलाई सन्दीप नेपाली भन्ने भाइले फलो गर्नेछ। त्यसपछि थर्ड दौडने साथीलाई कुलबहादुर तामाङले फलो गर्नेछ। योभन्दा पछाडि कोही पनि रनर्सहरूले हाम्रो पहिले नै हाम्रो रुटहरूमा सबै ठाउँमा चुनाले चिन्ह लगाएको छ। धेरै ठाउँमा हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ, रुट क्लियर हुनुहुन्छ। कतिपय ठाउँमा हाम्रो भोलिन्टियर साथीहरूले हजुरहरूलाई गाइड गर्नुहुनेछ। कतिपय ठाउँमा हाम्रा चाहिँ एरोहरूले तपाईँहरूलाई अगाडि जानको निमित्त निर्देशन गर्छ। त्यो भएकोले यहाँहरू रुटमा अनक्लियर हुनुहुन्छ भने अहिले भनिहाल्नुहोला। दौडिसकेपछि पछाडि तपाईँहरूको जवाफ हामीले सुन्नेवाला छैनौँ। मैले मात्रै जानकारी गराउन चाहेँ।
म मात्रै आएको के अरे, मदन दाई मात्रै आएको।
अनि कृपया हाम्रो यो जति पनि हेर्नको निम्ति आउनु भएको छ सबैजना मान्छे पछाडि बस्ने, पछाडि बसेर अहिले 5K दौडिसकेपछि हामी 5K पछाडि पछाडि दौडिन्छ। हामी यो दौड पनि दौडिन्छ नौलिन्छ भन्ने कार्यक्रम भएकोले मलाई लाग्छ नौलिन्छ सबै दौडिनुपर्छ आज 5K।
यहीँबाट आउनु पर्ने, आगोबाट।
मैले यो रुट क्लियरको लागि हाम्रो ललित कुमार गुरुङ रुट क्लियर भयो कि भएन मैले मेसेजमा
यो 42 किलोमिटर 42।
यहीँबाट आउनु पर्ने, आगोबाट त्यो त।
ल ल ल, काट्यो काट्यो।
खेलाडीहरूलाई सहज हुनको लागि दायाँ बायाँ बस्नु होला।
अलि अलि साइडमा।
दाइ, बाइक स्कुटी लिएर आउनु न, हामी 3 नम्बर वार्डमा जाने। उतैबाट जानु। हेलो।